पन्थी। यति बेला म अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 3 दुर्गाफाटमा रहेको दुर्गाशेश्वर गुफामा आइपुगेको छु र यस गुफाको के छ अवस्था र ऐतिहासिक के छ जानकारी आज मैले तपाईहरूलाई जानकारी दिनेछु। खास गरेर यस गुफाका पुजारीसँग अथवा उहाँसँग आज हामीले कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
गरिन्छ यहाँ।
यहाँ दैनिक आराधना गरिन्छ। आराधना उहाँ पनि गरिन्छ हामीले त अब उहाँ।
सम्पूर्ण देवी देवताको आराधना गरिन्छ।
यति बेला हामी अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित दुर्गाशेश्वर गुफाको भित्रपट्टि आइपुगेका छौँ र यस गुफाका खास गरेर पुजारीको रूपमा काम गर्दै आउनुभएका ओम प्रकाश पोखरेल हुनुहुन्छ। उहाँसँग आज हामीले यस गुफाको बारेमा केही बुझ्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। हजुर नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छ नि।
अनि यो खास गरेर दुर्गाशेश्वर गुफा कहिले उत्पत्ति हुनुभयो अथवा यो कहिलेबाट सुरु भएको हो? हजुरले कहिलेदेखि यहाँ जान्नुभयो, के छ अवस्था?
यो कस्तो भने पार अब म सानो सानो थिएँ र पनि मेरो हजुरबा मावलका हजुरबाले यहाँ आएर रुद्री गर्ने भन्नुहुन्थ्यो। वैशाखको 1 गते, 2 गते, 5 गते, 10 गते जतिखेर फुर्सद हुन्छ त्यस समयमा आएर रुद्री गर्नुहुन्थ्यो।
हजुर।
यहाँ राम्रो संरक्षण भएको 58 सालदेखि, 48 सालदेखि।
हजुर। हजुर।
48 सालदेखि कोशलेश्वर पन्थी आउनुभयो, उहाँ यहीँ बस्नुभयो। यहाँ बसेपछि हामीले कोटी हुम पनि लगाइयो, धन्यचल पनि लगाइयो, सबै लगाइयो, सम्पन्न हुँदै गयो। अहिले यहाँ पुजारी भएर बसेको म 6 वर्ष भयो। 14 वर्ष 5 महिना मेरो मामाले गर्नुभयो, मुक्तिरामले, यो घरै त्यागेर आएर बस्नुभएको हो।
हजुर।
र यो गुफामा अरू कसैलाई राखियो, गरिएन भने छोडे, बन्द भएका कारणले म आएर गरिरहेको छु यहाँ।
हजुर। भन्नाले यो पहिला कसले देख्यो अथवा यो गुफा छ भन्ने कसरी पत्ता लाग्यो होला, कसरी जान्नुभयो?
यो कसले देखो भन्ने कुरो यो भन्न सकिएन, कसले देखो, यो सत्ययुगमा बनेको हो।
हजुर।
सत्ययुगमा दुर्वासा ऋषि आएर तपस्या गर्नुभयो।
हजुर।
दुर्वासा ऋषिले यहाँ अ आ क ख का अक्षर बनाउनु भयो।
हजुर।
डमरुको आवाजमा।
हजुर।
सिँगारिएन, पाणिनी ऋषिलाई दिनुभयो।
हजुर।
उहाँ पाणिनी ऋषिले सिँगारेर संस्कृत सुरु गर्नुभयो।
हजुर।
र हाम्रो यहाँ पर हामीहरू नजिक भएको कारणले मान्यता गरेर दिइन्न। त्रिवेणी छ हाम्रो।
हजुर।
यहाँ नेपालैमा नभएको त्रिवेणी छ, तिनवटा खोला एकै ठाउँ जुट्छन्।
हजुर।
त्यस त्रिवेणीमा दुइटै ऋषिहरूले नुहाउँदा खाजी त्यहाँ सम्पर्क कुराकानी भएका कारणले उहाँले आफूले उत्पत्ति गरेका अक्षरहरू पाणिनी ऋषिलाई दिनुभयो।
हजुर।
र उहाँबाट संस्कृत सुरु भयो। अब कहिले भन्ने कुरा त यहाँ कस्तो भयो भने पार हेर्नुहोस्, सत्ययुगमा यहाँ नरपानीमा रावणको राज थियो अरे।
हजुर।
र दुर्वासा ऋषिसँग तिरोभरो लिन रावण आउँदा खाजी उहाँले तँलाई श्राप दिन्छु भन्दाको कारणले रावण भागेर लङ्का पुगेको।
हजुर।
अब यतिखेर यस्तो भन्ने कुरो त त्यहाँभन्दा अघिको हामीले जान्न सकिएन। अहिले खास गरेर हामीले त यही 40-50 वर्षको कुरो जानियो।
हजुर। भन्नाले तपाईँले कहिले थाहा पाउनुभयो अथवा तपाईँका बुवाहरूले भन्नुभएको थियो कि?
बुवाहरूले त मेरो हजुरबाले म लगभग 10 वर्षको हुँदा यहाँ वर्षेनी रुद्री गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो कहिले थाहा पाउनु हो त्यति ज्यादा खोजिएन, सोधिएन, बुझिएन।
त्यति बेला बुझ्नु भएन। अनि के के छ यहाँ खास गरेर विशेषता के छ? मान्छेहरू यहाँ आउनु किन आउने अथवा के गर्ने, कस्तो छ यसको विशेष?
यहाँको विशेषता भनेको ज्योतिर्लिङ्ग छ। हेर्नुहोस्, ज्योतिर्लिङ्ग भनेको हाम्रो नेपालमा 12वटा छन्।
हजुर। हजुर, कहाँ कहाँ छन्?
12वटा मध्येमा यो पनि पर्यो।
हजुर।
पशुपतिनाथ पनि यही ज्योतिर्लिङ्गै हो।
हजुर।
उहाँ कुनै ऋषिले पोखरामा तपस्या गर्नु हो, उहाँले ज्योतिर्लिङ्गको उत्पत्ति भयो, उहाँले इच्छा पुरा गर्नुभयो, निक्लेर हिँड्नुभयो।
हजुर। हजुर।
पछि गएर भल्ले पुरो बस्ती बस्यो र गएर गाईले साँझ पनि बिहान पनि दुध चढाएको कारणले त्यहाँ गोठालाले खन्दाखेरि ज्योतिर्लिङ्ग निक्लो।
हजुर। हजुर। हजुर।
र कसले यस्तो देखायो त भन्दा खाजी पशुले, गाईले पशुपतिनाथ नाम राखियो।
जनावरले। हजुर।
काठमाडौँको पशुपतिनाथ र ज्योतिर्लिङ्ग एउटै चिज हो। हेर्नुहोस्, त्यस्तो यहाँ महत्त्व खास भन्ने
हजुर। के के भन्नाले के के छ यहाँ, आकृतिहरू के के छन्, के छ?
आकृतिहरू निकालेर हेर्ने हो भने 33 कोटी देवताका छन्। हेर्नुहोस्, सबै चिजका छन् यहाँ।
हजुर।
कृष्ण, सुदर्शन चक्र, राधा कृष्ण, रामचन्द्र, भरत, यिनी सबै 33 कोटी देवताका आकृति छन्, तर पत्थरैमा बनेका छन्।
हजुर।
हामीले त्यसलाई सिँगार्ने बनाउने के गरियो छैन, जस्ताका तस्तै राखियो छ।
अनि के छ यहाँ दर्शनहरू गर्न कतिबाट कहिले आउनुहुन्छ अथवा यहाँ विशेष मेला अथवा त्यस्तो कहिले लाग्छ यहाँ?
विशेष मेला अब आउने शिवरात्रिका दिन विशेष मेला लाग्छ र कुनै समयमा यज्ञ जात्रा गरियो भने मेला लाग्ने कुरो भयो।
हजुर। हजुर।
र यहाँ दर्शन गर्न त अब प्राय गरेर मान्छेले भक्कल पनि गरेको हुन्छ, नानामाथि त्यहाँ गएर मलाई शान्ति मिल्छ भनेर आउने पनि आउँछ, आइरहेका हुन्छन्।
हजुर। जस्तो मान्छे दर्शन गर्न आयो भने यहाँ कति बेला खुला रहन्छ अथवा के हुन्छ, कस्तो छ?
यहाँ खास गरेर खुला रहने भन्ने कुरो बिहान 7 बजे 7:30 बजेबाट लिएर 11 बजीसम्म खुला हुन्छ।
हजुर।
त्यसपछि मेरो नम्बर बाहिर राखिएको छ, कन्ट्याक्ट गरेँ म 20 मिनटमा आइपुग्छु।
हजुर। यहीँ आसपासमै हुनुहुन्छ। हजुर।
हजुर।
अनि के छ यो अथवा यहाँ व्यवस्थापनको लागि हजुरलाई पनि जानकारी होला, के छ गाउँपालिकाले कतिको सहयोग गरिरहेछ, वार्डले कतिको सहयोग गरिरहेछ, के छ?
अहिलेसम्म कसैले के गरेको छैन। अब अस्ति भर्खर एउटा समिति बन्यो,
हजुर।
नयाँ समिति हो।
नयाँ समिति। 13-14 वर्ष भए समिति विघटन अथवा समितिले कामै गरेको थिएन, समिति थिएन भने पनि भयो।
समिति यो थिएन त्यति बेला। हजुर।
र त्यस बिचमा 2 वर्ष ढोका बन्द भयो।
हजुर।
त्यसका बिचमा 2 वर्ष कसैलाई राखियो, मैले यो त्यहाँ गर्दिनँ भनेर छोडेर हिँड्यो, त्यसपछि ढोका बन्द भयो।
हजुर, हिँड्नुभयो। हजुर।
त्यसपछि अहिले 5 वर्ष पुरा भयो, मैले ढोका खोलेको छु निस्वार्थमा आजसम्म,
हो, भन्नाले यो निर्माण अथवा उसको प्रचार प्रसारको लागि गाउँपालिकाबाट सहयोग भएको छैन, अहिले भएको छैन त्यसो भए।
कि जो भएको छैन अझै। अब आउने यो छ भने देखौँ होइन र।
हो, धन्यवाद बुवा, केही जानकारी दिनुभयो यस गुफाको बारेमा, हजुरलाई धेरै धन्यवाद छ। अन्त्यमा अझ के छ यस मन्दिरको बारेमा केही अथवा यहाँको बारेमा केही जानकारी दिन सक्नुहुन्छ?
मन्दिरको बारेमा त यो त के छ भने पारे हेर्नुहोस्, यहाँ आएर दर्शन गर्न ठुलो भाग्य छ। हेर्नुहोस्, हामीहरू काठमाडौँको पशुपतिनाथ यत्रो व्याख्या छ, हामीले गएर उहाँ नजिक गएर दर्शन गर्न त पाउन्नौँ नि, बाहिरबाट फुल प्रसाद दिने हो,
हजुर। हजुर।
मन शान्ति गरेर हिँड्ने हो।
हजुर।
यहाँ आएर आफै फुल चढाउन पाइयो, भेटी चढाउन पाइयो, ढोग्न पाइयो। विशेषता भन्ने यही छ यहाँ।
धन्यवाद हजुर जानकारीको लागि।